आजभोलिका केटीहरू अथवा महिलाहरू धेरै आधुनिक ड्रेसअप गर्ने र राम्रो देखिनका लागि शरीरका रौँहरू पनि हटाउने गर्दछन्। शरीरमा रहेका अनावश्यक रौँहरूले शरीरमा पसिना ल्याउने र त्यसले शरीरलाई दुर्गन्धित बनाउने कारणले गर्दा पनि यी अनावश्यक रौँहरू फाल्न जरुरी छ। आजकलका युवतीहरू गर्मीमा छोटा कपडा लगाएर सो अफ भनौँ या खुलेर हिँड्न बढी मात्रामा रुचाउँछन्। यस्ता खालका कपडाहरू लगाउँदा उनीहरूको काखीमा हुने कालोपन र रौँ देखिने तथा पसिना आउने हुँदा आफूलाई अरूको अगाडि निकै लज्जित भएको पनि महसुस गर्छन्। हामीले यो समाचार sajapage.com बाट साभार गरेका हौँ, जहाँ 5 मिनटमै यसरी चिनीको प्रयोगले काखीको कालो दाग र रौँ हटाउनुहोस् भन्ने शीर्षक दिएर समाचार प्रकाशित भएको छ। काखीमा कालो दागी बस्नुका धेरै कारणहरू हुने गर्छन्, जसमध्ये केही भने आफ्नो काखी राम्रोसँग सफा नगर्दा र कोही कोहीको चाहिँ धेरै कम्पनीहरूका कस्मेटिक सामग्रीहरू प्रयोग गर्नाले यस्तो हुन्छ, जसको कारणले हाम्रो शरीरमा थुप्रै रोगहरू लाग्न सक्ने सम्भावना पनि हुन्छ। रौँ काट्ने र फाल्ने न्युमा बजारमा धेरै प्रकारका विदेशी कस्मेटिक सामानहरू पाइन्छन्। त्यसलाई हामीले जताभावी प्रयोग गऱ्यौँ भने रौँ त जान्छ, तर काखीमा कालो दाग पनि बसिरहन्छ। यो कालो दागले पनि रौँ हो कि जस्तो मान्छेलाई भान गराउँछ, जसले सौन्दर्यमा त अवश्य पनि असर गर्छ नै, जसले राम्रो देखाउनका लागि त असर गर्छ नै, तर पनि त्यसले सम्भावित रोगहरूलाई पनि निम्त्याउने सम्भावना हुन्छ। यो मुक्तिबाट मुक्ति पाउन चाहनुहुन्छ भने यी घरेलु उपायहरू अपनाउनुहोस्, जस्तै चिनी। चिनीको प्रयोगबाट तपाईँले काखीमा भएको कालो दाग हटाई शरीरको अन्य भाग सरह गोरो गर्ने काम गर्दछ। तपाईँले चिनीलाई राम्रोसँग प्रयोग गर्नुभयो र यो तल भनिएका विधिहरूलाई तपाईँले अपनाउनु भयो भने चिनीको प्रयोगले गर्दा तपाईँको जुन काखीमा रहेको रौँ हट्नुका साथै त्यहाँ रहेको कालो दाग पनि हट्ने गर्छ। यदि तपाईँले बाहिरी कस्मेटिक सामानहरूको प्रयोगले काखी तथा अन्य ठाउँका रौँहरू फाल्नका लागि प्रयोग गर्नु भएको छ भने ती कस्मेटिकले पारेको असरले गर्दा तपाईँको काखीमा कालो दाग बसिरहेको हुनसक्छ। यो कालो दागलाई पनि यो चिनीको प्रयोग गरेर तपाईँले फाल्न सक्नुहुन्छ र यो चिनीको प्रयोग गर्नुहोस् र काखीमा भएको रौँका साथै कालो दागलाई पनि फाल्न सक्नुहुन्छ। यो कालो दाग फाल्नका लागि सर्वप्रथम पहिला एक कचौरामा चिनी हाल्नुहोस्, त्यसपछि यो चिनीलाई महसँग मिक्स गर्नुहोस्। दोस्रो, चिनी र महलाई राम्रोसँग मिक्स गरेपछि काखीको वरिपरि लगाउनुहोस्, जहाँसम्म तपाईँको रौँको भाग छ, जहाँसम्म तपाईँको कालो दागको भाग छ, त्यहाँसम्म तपाईँले चिनीलाई कचौरामा हालेर महसँग मिक्स गरेर त्यो राम्रोसँग मिक्स गरिसके पछाडि त्यसलाई तपाईँले काखीमा रौँ भएसम्मको भाग वा कालो भाग भएसम्मको भागमा वरिपरि लगाइदिनु पर्ने हुन्छ। काखीको वरिपरि लगाइसके पछाडि करिब 15 मिनट जति छोड्नुहोस् र राम्रोसँग पानीले पखाल्नुहोस्, जसले गर्दा मह र चिनीको मिश्रणले त्यहाँ केही इफेक्ट हुन्छ। त्यसलाई त्यो इफेक्ट हुनका लागि 15 मिनट जति तपाईँले छोड्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले राम्रोसँग पानीले पखाल्नुहोस्। त्यसपछि खरानीको लेपन पुनः फेरि महसँग लेपन गर्नुहोस्, मिश्रण गर्नुहोस् र त्यसलाई पनि काखीको वरिपरि लगाई 15 मिनट जति छोडिदिनुहोस् र पानीले पखाल्नुहोस्। खरानी तपाईँको हाम्रो घरमा निःशुल्क पाइन्छ, दाउराबाट बनेको। दाउराको युज गर्नुहुन्छ भने चुलामा खरानी पाइहालिन्छ र खरानीको लेपलाई फेरि महसँग मिश्रण गरेर फेरि 15 मिनटसम्म काखीमा लगाइसकेको र छोडे पछाडि तपाईँले पानीले पखाल्नुभयो भने काखीको रौँ हट्नुका साथै काखी तपाईँको अन्य शरीरको भाग जस्तै गोरो देखिन्छ। यो प्रक्रिया हामीले sajapage.com बाट साभार गरेका थियौँ। यो प्रक्रिया तपाईँले अपनाउनु भयो भने तपाईँको रहेको जुन कालो दाग छ, जुन कालो दाग काखीमा छ, जसलाई तपाईँ विशेषतः बढी मात्रामा महिलाहरूले छोटो कपडा लगाउँदा काखी बढी मात्रामा देखिने गर्छ र काखीमा भएका रौँहरू र यो कालो दाग हट्छ। यो चाहिँ विशेष गरेर महिलाहरूका लागि र लेडिजहरूका लागि एउटा नयाँ टिप्स हो, जसले गर्मीमा छोटो कपडा लगाउनुहुन्छ र धेरै जसो भाग देखिने भएकाले काखी पनि अवश्य देखिन्छ र यो कालो दाग र काखीको रौँबाट छुटकारा पाउनका लागि तपाईँले चिनी र मह र खरानी यी तीन चिज भयो भने तपाईँले काखीको रौँ फालिनुका साथै काखीमा भएको कालो दाग पनि हटेर जानेछ। तपाईँको सौन्दर्यता सधैँभरि कायम रहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यो समाचार हामीले sajapage.com बाट साभार गरेका थियौँ।
आजभोलिका केटीहरू अथवा महिलाहरू धेरै आधुनिक ड्रेसअप गर्ने र राम्रो देखिनका लागि शरीरका रौँहरू पनि हटाउने गर्दछन्। शरीरमा रहेका अनावश्यक रौँहरूले शरीरमा पसिना ल्याउने र त्यसले शरीरलाई दुर्गन्धित बनाउने कारणले गर्दा पनि यी अनावश्यक रौँहरू फाल्न जरुरी छ। आजकलका युवतीहरू गर्मीमा छोटा कपडा लगाएर सो अफ भनौँ या खुलेर हिँड्न बढी मात्रामा रुचाउँछन्। यस्ता खालका कपडाहरू लगाउँदा उनीहरूको काखीमा हुने कालोपन र रौँ देखिने तथा पसिना आउने हुँदा आफूलाई अरूको अगाडि निकै लज्जित भएको पनि महसुस गर्छन्। हामीले यो समाचार sajapage.com बाट साभार गरेका हौँ, जहाँ 5 मिनटमै यसरी चिनीको प्रयोगले काखीको कालो दाग र रौँ हटाउनुहोस् भन्ने शीर्षक दिएर समाचार प्रकाशित भएको छ। काखीमा कालो दागी बस्नुका धेरै कारणहरू हुने गर्छन्, जसमध्ये केही भने आफ्नो काखी राम्रोसँग सफा नगर्दा र कोही कोहीको चाहिँ धेरै कम्पनीहरूका कस्मेटिक सामग्रीहरू प्रयोग गर्नाले यस्तो हुन्छ, जसको कारणले हाम्रो शरीरमा थुप्रै रोगहरू लाग्न सक्ने सम्भावना पनि हुन्छ। रौँ काट्ने र फाल्ने न्युमा बजारमा धेरै प्रकारका विदेशी कस्मेटिक सामानहरू पाइन्छन्। त्यसलाई हामीले जताभावी प्रयोग गऱ्यौँ भने रौँ त जान्छ, तर काखीमा कालो दाग पनि बसिरहन्छ। यो कालो दागले पनि रौँ हो कि जस्तो मान्छेलाई भान गराउँछ, जसले सौन्दर्यमा त अवश्य पनि असर गर्छ नै, जसले राम्रो देखाउनका लागि त असर गर्छ नै, तर पनि त्यसले सम्भावित रोगहरूलाई पनि निम्त्याउने सम्भावना हुन्छ। यो मुक्तिबाट मुक्ति पाउन चाहनुहुन्छ भने यी घरेलु उपायहरू अपनाउनुहोस्, जस्तै चिनी। चिनीको प्रयोगबाट तपाईँले काखीमा भएको कालो दाग हटाई शरीरको अन्य भाग सरह गोरो गर्ने काम गर्दछ। तपाईँले चिनीलाई राम्रोसँग प्रयोग गर्नुभयो र यो तल भनिएका विधिहरूलाई तपाईँले अपनाउनु भयो भने चिनीको प्रयोगले गर्दा तपाईँको जुन काखीमा रहेको रौँ हट्नुका साथै त्यहाँ रहेको कालो दाग पनि हट्ने गर्छ। यदि तपाईँले बाहिरी कस्मेटिक सामानहरूको प्रयोगले काखी तथा अन्य ठाउँका रौँहरू फाल्नका लागि प्रयोग गर्नुभएको छ भने ती कस्मेटिकले पारेको असरले गर्दा तपाईँको काखीमा कालो दाग बसिरहेको हुनसक्छ। यो कालो दागलाई पनि यो चिनीको प्रयोग गरेर तपाईँले फाल्न सक्नुहुन्छ र यो चिनीको प्रयोग गर्नुहोस् र काखीमा भएको रौँका साथै कालो दागलाई पनि फाल्न सक्नुहुन्छ। यो कालो दाग फाल्नका लागि सर्वप्रथम पहिला एक कचौरामा चिनी हाल्नुहोस्, त्यसपछि यो चिनीलाई महसँग मिक्स गर्नुहोस्। दोस्रो, चिनी र महलाई राम्रोसँग मिक्स गरेपछि काखीको वरिपरि लगाउनुहोस्, जहाँसम्म तपाईँको रौँको भाग छ, जहाँसम्म तपाईँको कालो दागको भाग छ, त्यहाँसम्म तपाईँले चिनीलाई कचौरामा हालेर महसँग मिक्स गरेर त्यो राम्रोसँग मिक्स गरिसके पछाडि त्यसलाई तपाईँले काखीमा रौँ भएसम्मको भाग वा कालो भाग भएसम्मको भागमा वरिपरि लगाइदिनु पर्ने हुन्छ। काखीको वरिपरि लगाइसके पछाडि करिब 15 मिनट जति छोड्नुहोस् र राम्रोसँग पानीले पखाल्नुहोस्, जसले गर्दा मह र चिनीको मिश्रणले त्यहाँ केही इफेक्ट हुन्छ। त्यसलाई त्यो इफेक्ट हुनका लागि 15 मिनट जति तपाईँले छोड्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले राम्रोसँग पानीले पखाल्नुहोस्। त्यसपछि खरानीको लेपन पुनः फेरि महसँग लेपन गर्नुहोस्, मिश्रण गर्नुहोस् र त्यसलाई पनि काखीको वरिपरि लगाई 15 मिनट जति छोडिदिनुहोस् र पानीले पखाल्नुहोस्। खरानी तपाईँको हाम्रो घरमा निःशुल्क पाइन्छ, दाउराबाट बनेको। दाउराको युज गर्नुहुन्छ भने चुलामा खरानी पाइहालिन्छ र खरानीको लेपलाई फेरि महसँग मिश्रण गरेर फेरि 15 मिनटसम्म काखीमा लगाइसकेको र छोडे पछाडि तपाईँले पानीले पखाल्नुभयो भने काखीको रौँ हट्नुका साथै काखी तपाईँको अन्य शरीरको भाग जस्तै गोरो देखिन्छ। यो प्रक्रिया हामीले sajapage.com बाट साभार गरेका थियौँ। यो प्रक्रिया तपाईँले अपनाउनु भयो भने तपाईँको रहेको जुन कालो दाग छ, जुन कालो दाग काखीमा छ, जसलाई तपाईँ विशेषतः बढी मात्रामा महिलाहरूले छोटो कपडा लगाउँदा काखी बढी मात्रामा देखिने गर्छ र काखीमा भएका रौँहरू र यो कालो दाग हट्छ। यो चाहिँ विशेष गरेर महिलाहरूका लागि र लेडिजहरूका लागि एउटा नयाँ टिप्स हो, जसले गर्मीमा छोटो कपडा लगाउनुहुन्छ र धेरै जसो भाग देखिने भएकाले काखी पनि अवश्य देखिन्छ र यो कालो दाग र काखीको रौँबाट छुटकारा पाउनका लागि तपाईँले चिनी र मह र खरानी यी तीन चिज भयो भने तपाईँले काखीको रौँ फालिनुका साथै काखीमा भएको कालो दाग पनि हटेर जानेछ। तपाईँको सौन्दर्यता सधैँभरि कायम रहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यो समाचार हामीले sajapage.com बाट साभार गरेका थियौँ।